र आजको यस खरसाङको मन्टेभिट ग्राउन्डमा जुन चाहिँ सभा भइरहेछ, विशेष गरी सर्वप्रथम सम्पूर्ण प्रधान समुदायलाई म क्षमा माग्न चाहन्छु, कारण यो पहिलाको हप्तै गर्ने प्रोग्राम थियो, तर अलिकति मेरो व्यस्तताको कारणले गर्दाखेरि एक हप्ता विलम्ब हुनुको यसको निम्ति म प्रधान बोर्डको चेयरम्यान, भाइस चेयरम्यान साथै उहाँको सम्पूर्ण प्रधान सन्तानहरूलाई म क्षमा माग्न चाहन्छु। र सर्वप्रथम आजको सभामा उपस्थित हाम्रा खरसाङका महकुमा अधिकारी साथै हाम्रा विभिन्न जात गोष्ठीका चेयरम्यानहरू, तामसाङ सर, लिम्बू बोर्डका चेयरम्यान, दमाई बोर्डका चेयरम्यान, मगर बोर्डका चेयरम्यान र सम्पूर्ण सबै चेयरम्यानहरू, भाइस चेयरम्यानहरू, उहाँहरूलाई सर्वप्रथम मेरो तर्फबाट अभिनन्दन। र विशेष गरी आजको सभामा मैले भन्नु केही पनि छैन। जुन चाहिँ विकास आज प्रधान बोर्डले गरिरहेको छ र मेरो तर्फबाट उहाँले जुन चाहिँ विकास काम गरिरहेको छ यो सराहनीय छ। र अघि म स्टेजमा पस्नुभन्दा अगाडि अध्यक्षले भाषण गर्नुहुँदै थियो कि मेरिकमा हामी एउटा गुम्बा बनाउँछौँ, यसको निम्ति जग्गा तपाईँले मिलाइदिनुपर्छ भन्ने कुरो राख्नुहुँदै थियो। म आज यस मञ्चबाट यही भन्न चाहन्छु, जुन चाहिँ आज यहाँ मन्टिभिट ग्राउन्डमा यो प्रोग्राम भइरहेछ, आगामी आउने वर्षमा मेरिकमा तपाईँहरूको गुम्बामा यो प्रोग्राम होस् भन्ने म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र मेरो तर्फबाट र आज सम्पूर्ण 15 यहाँनिर जात गोष्ठीहरू भइरहेको छ र एउटा हिजोसु मात्र थपिएर थामी बोर्ड पनि थपिएको छ, 16वटा बोर्ड भइरहेको छ। र सम्पूर्ण पहाडको अल्पसङ्ख्यक जातिहरूलाई म आज हिल टिएमसीको अध्यक्षको हैसियतबाट यो एसुरेन्स गर्न चाहन्छु कि अन्य जातिहरू पनि तपाईँहरू नसुर्ताइ बस्नुहोस्, तपाईँहरूको लागि बोर्ड बनाउनु लागि हामी अग्रसर छौँ र अन्यलाई पनि हामी यो प्रोत्साहनहरू दिने पक्षमा छौँ र सरकार यसको पक्षमा छ। हो, सम्पूर्ण बोर्डहरूले हामीलाई, पार्टीलाई अगाडिदेखि पहिलादेखि नै पूर्ण रूपले सहयोग र सहायताहरू गर्दै आएको छ। र म टिएमसीको अध्यक्षको हैसियतबाट उहाँहरूबाट यही आशा राख्छु कि आगामी आउने दिनमा पनि तपाईँहरूले पूर्ण रूपले सहयोग गरिदिनुहोस्। सरकार तपाईँहरूको साथमा छ, तपाईँहरूले सरकारलाई साथ दिनु, सरकारहरू हमेसा तपाईँहरूको साथमा रहनेछ। र तपाईँहरूलाई एउटा सूचना यहाँबाट भन्न चाहन्छु कि आगामी आउने 19 तारिकको दिन हामीहरू कलकत्तामा ब्रिगेडमा जाँदैछौँ र पार्टीको तर्फबाट म तपाईँहरूलाई यो अगुवाई घोषणा गर्न चाहन्छु कि तपाईँहरूलाई एउटा सूचना भइसकेको छ, सम्पूर्ण बोर्डहरूले पनि त्यसमा आफ्नो जाति वेशभूषा लिएर उपस्थित भइदिने अनुरोध गर्नुभएको छ। र म हिल टिएमसीको अध्यक्षको हैसियतमा पनि पहाडमा सम्पूर्ण बोर्डहरूलाई आज यही आह्वान गर्न चाहन्छु, तपाईँहरूले पनि आफ्नो जाति र वेशभूषा लिएर त्यस समावेशमा भाग लिइदिनु भयो भनेदेखि हाम्रो पार्टीको अझ शिर उप भनौँ श्रीमती श्री ममता ब्यानर्जीको लागि पनि उत्साह हुने थियो कि पहाडमा अब सम्पूर्ण बोर्डहरू पनि मेरो पक्षमा रहेछ भन्ने उहाँले आशा गर्नुहुन्छ। र यही आशाको आधारमा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि आगामी आउनु 19 तारिकको दिनमा तपाईँहरूले आफ्नो वेशभूषा लिएर उपस्थित भइदिने अनुरोध गर्न चाहन्छु। र सरकारबाट तपाईँहरूलाई एउटा घोषणा अगुवाई गरिसकेको छ, यो मैले भनिरहनु पर्दैन र सम्पूर्ण बोर्डहरूले यसमै ध्यान दिनुभयो भने मतलब राम्रो हुन्छ जस्तो मलाई लाग्छ। के भन्दाखेरि तपाईँहरूले आफ्नो घरहरू त बनाउनै हुँदैछ, ठिकै नै हो, तर जातिको उत्थानको लागि केही पनि र यहाँनिर शेर्पा बोर्डलाई लेप्चा बोर्डलाई मैले सर्काएको जस्तो हुन्छ।
मैले सरकारको होइन, जो सत्य छ त्यो कुरा भन्दाखेरि मलाई केही बित्दैन। शेर्पा बोर्डले जस्तो तपाईँहरूले पनि स्कुलहरू खोल्नुहोस् न, तपाईँहरूले अन्य चिज अन्य उसतिर पनि लानुहोस् नानीहरूलाई। यसको निम्ति पार्टीको तर्फबाट, गभर्मेन्टको तर्फबाट के गर्नुपर्नेछ म आज तपाईँहरूलाई वचन दिन चाहन्छु। म त्यसको निम्ति गर्नु लागि तयारी छु। तपाईँहरूले हो शेर्पा बोर्डको अनुसरण गरेर हामीले अर्कालाई आरएस गर्नु हुँदैन, तर देखासेखी चाहिँ गर्नु सक्छौँ। शेर्पा बोर्डले लेप्चा बोर्डले जस्तो किसिमको काम कुरो गर्नेछ त्योभन्दा राम्रो काम कुरो गर्छु भनेर च्यालेन्ज चाहिँ तपाईँहरूले गर्नु सक्नुहुन्छ। यो च्यालेन्ज सम्पूर्ण बोर्डहरूमा हुनुपर्छ र सम्पूर्ण प्रधान समुदायलाई आज जसरी यहाँनिर तपाईँहरू हाँसी खुसी बस्नुभयो, सधैँभरि नै तपाईँहरू पहाडमा यसरी नै हाँसेर खुसेर बस्नुहोस् भन्ने शुभकामना शुभेच्छा राख्दै मेरो वक्तव्यलाई समाप्त गर्न चाहन्छु। धन्यवाद।